दर्शकवृन्द नमस्कार, क्रसबिटमा स्वागत छ। म धर्मराज भट्ट। आज हामी उपनिर्वाचन केन्द्रित बहसमा छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। उहाँसँग हामी इलाम र बझाङको उपनिर्वाचनको परिप्रेक्ष्यमा केन्द्रित रहेर संवाद गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब इलाम र बझाङको, इलाममा त अब बझाङमा त नतिजा नै आइसकेको छ, एमालेका उम्मेदवार विजयी हुनुभएको छ। इलाममा पनि एक खालको सिनारियो विकसित भइसकेको छ। यी दुवै निर्वाचनले सन्देश के दिइरहेका छन्?
खास गरिकन यो एन्टी इस्टाब्लिसमेन्ट फोर्स भन्छौँ हामी, संस्थापन पक्षको विरुद्धमा जसरी एउटा शक्ति आएको थियो गत निर्वाचनमा, त्यो शक्तिको विषयमा जनताको अभिमत क्रमशः चेन्ज हुँदै गएको र त्यसप्रतिको आकर्षण घटेको देखिन्छ यसबाट एउटा। र दोस्रो कुरो तपाईँको यो निर्वाचनमा दुवै राजनीतिक दलहरूले, नेपाली काङ्ग्रेस र नेकपा एमाले इमोसनल पोलिटिक्सलाई कन्टिन्यू गरे, फ्यामिली पोलिटिक्सलाई अगाडि बढाए, होइन? यो कुरोलाई प्रतिपक्षी दलहरूले, तपाईँको काङ्ग्रेसको पनि छोरा नै उम्मेदवार हुनुभयो बझाङमा र नेकपा एमाले पनि होइन सुभाषजीको छोरा नै फिल्डिङ गरायो। त्यो एउटा फ्यामिली डाइनास्टीलाई, त्यो क्षेत्रको फ्यामिली डाइनास्टीलाई परिवारवाद भनेर जसलाई हामी भन्छौँ, त्यो परिवारवादलाई अक्षुण्ण राख्न उनीहरू जुन किसिमले राजनीति, परिवारवादको राजनीति अगाडि बढ्यो, त्योप्रति जनताको एक किसिमले एन्टी इस्टाब्लिसमेन्ट फोर्सले त्यसलाई काउन्टर गर्न सकेन।
यसमा थोरै रोचक कुरा के, जस्तो विकल्प कमजोर भयो भनेर यहाँले भनिरहँदा वैकल्पिक शक्तिहरू कमजोर भएको इलामको नतिजाले देखाइरहेछ, तर फेरि युवाको आकर्षण उता इलाममा हेर्दाखेरि युवाको आकर्षण केही देखिएको हो कि भन्ने देखिन्छ, पुरानै पार्टीको भए तापनि। अब घन्टीको जमानत जफत हुने अवस्था आइसकेको छ, अनि बझाङमा पनि फेरि युवा नै पराजित भएका छन्। यो युवाप्रतिको आकर्षण र विकर्षणको कथा व्यथा यो के देख्नुहुन्छ? यो खासमा भइरहेको के हो? युवा रुचाएको हो कि या नयाँ राजनीतिक दल रुचाएको हो कि या पुरानै राजनीतिक दल भए तापनि नयाँ अनुहार चाहियो भन्ने सन्देश हो?
मलाई के लाग्छ भने राजनीति चाहिँ युवा र राजनीतिको बिचमा रिलेसन नै छैन। जेन्डर होइन, जेन्डरको आधारमा गरिने राजनीति, एज क्याटेगोरीको आधारमा गर्ने राजनीति अथवा कास्टको आधारमा गर्ने राजनीति, त्यो राजनीतिलाई नेपाली समाजले स्वीकार गरेका छैन। तर जबरजस्ती एउटा भाष्य के तयार गर्यो भने राजनीतिमा युवा हुनुपर्छ, युवा हुनुपर्छ भनेर भनियो। युवा भनेको अखाडामा कुस्ती खेल्न जाने पो युवा हुन्छ त? प्रोडक्सन सेक्टरमा युवा जाने हो, म्यानुफ्याक्चरिङ सेक्टरमा युवा जाने हो, कन्स्ट्रक्सन सेक्टरमा युवा जाने हो, होइन? तर राजनीति चाहिँ सिद्धान्तले गर्ने हो, नीतिले गर्ने हो, पोलिसीले गर्ने हो। त्यसैले त्यो पोलिसी बोक्ने मान्छे कुन उमेरको समूहको छ त्यसले के मतलब राख्छ र? कुन जेन्डरको हो, कुन कास्टको हो, कुन कलरको हो, त्यसले के महत्त्व राख्छ र? त्यसैले नेपाली समाजले युवा भन्ने जुन भन्ने किसिमको भाष्य तयार गरियो, युवालाई दिनुपर्छ भन्ने, त्यो भाष्य त अहिले रिजेक्ट भयो नि त। र सुहाङ नेवाङले जितेको युवा भएको कारणले जिते होइन। एमालेको आइडियोलोजी र एमालेको अर्गनाइजेसनल स्ट्रेन्थ एकातर्फ र अर्कोतर्फ एमालेको इमोसनल पोलिटिक्स, सेन्टिमेन्टल पोलिटिक्स।
ओके, अब म इलाममै अलिक केन्द्रित भएँ।
हजुर।
एमालेको प्रतिस्पर्धी कङ्ग्रेस हो र एमाले कङ्ग्रेस नै बलियो प्रतिस्पर्धा हो भन्ने विश्लेषण यसअघि थियो, तर त्यो भएन नि। कङ्ग्रेसको प्रतिस्पर्धी त मुडा बन्ने अवस्था आयो, यो चाहिँ कसरी आयो?
इलामको केसमा चाहिँ जातीय राजनीति अलिकति बलियो भएको क्षेत्र नै रहेछ त्यो। सुदूरपश्चिममा केही समय जातीय राजनीति चल्यो। त्यो क्षेत्रको नाउँ पनि कोशी प्रदेश होइन त्यहाँ, होइन, अर्कै लिम्बुवान, यस्तो यस्तो होइन, विभिन्न जातको आधारमा त्यो राख्नुपर्छ भनेर त्यसले केही मोमेन्ट गेन पनि गर्यो।
लिम्बुवान, किराँत, मगरात, विभिन्न।
त्यसको प्रभाव अहिले त्यो आन्दोलनको रापतापबाट मैले त त्यो कमजोर रहेछ, अत्यन्तै कमजोर स्थिति रहेछ, जातीय राजनीति इलाममा अत्यन्तै कमजोर देखेको छु। किनभने जुन पार्टीले आन्दोलन गर्छ त्यो आन्दोलनकारी शक्ति चाहिँ जहिले पनि चुनाव जित्ने नै देखिन्छ नेपालको इतिहासमा। तराईमा होइन, तपाईँको उपेन्द्र यादवजीहरूले आन्दोलन गर्नुभयो, उहाँहरूकै पार्टी लार्जेस्ट पार्टी भयो, होइन? तराई मोमेन्टमा जो जो पार्टीले मोमेन्ट गरे तिनीहरूले चुनाव जितेका छन्।
जुन जुन पार्टीले पञ्चायती व्यवस्थाको विरुद्ध फाइट गरे तिनै पार्टीहरू होइन, पञ्चायती व्यवस्था ढलेपछि तिनै पार्टीको वर्चस्व रह्यो।
सुदूरपश्चिममा नागरिक उन्मुक्तिकै कुरा गरौँ,
नागरिक। त्यसैले मोमेन्ट जसले गर्छ, अहिले गणतन्त्र ल्याउनको लागि नेकपा माओवादीले फाइट गर्यो, त्यसले रिवार्ड पनि पायो र ऊ लार्जेस्ट पार्टी बनेकै हो नेपालको संसदमा है। त्यसैले मोमेन्टबाट आउने शक्तिले विन गरेको इतिहास हो नेपालमा। तर अचम्म लाग्यो मलाई, इलाममा विन गर्न सकेन। यसको मतलब के हो भने जातीय राजनीतिप्रति इलामेली जनता घृणाको भावले हेर्छन्। र म यतिखेर इलामेली जनतालाई धन्यवाद दिन चाहन्छु कि जातीय राजनीतिमा नेपाल जातीय द्वन्द्वमा यसले चाहिँ के गर्छ भने यो आइडेन्टिटी पोलिटिक्स भन्ने चाहिँ बडो खतरनाक चिज हो। यसले म भन्छ मेरो जात राम्रो, मेरो भाषा राम्रो, अरू केही होइनन्, मेरो वेशभूषा राम्रो, यसले अरूलाई अरूको एक्जिस्टेन्सलाई स्वीकार गर्दैन, हुँदैन।
हामीको भावना हुँदैन।
नेपाली समाज चाहिँ कोअपरेसनमा बसेको समाज हो। राई, लिम्बू, मगर, छेत्री, गुरुङ, नेवार जम्मै मिलेर, थारू, मधिसे, पहाडी जम्मै मिलेर बसेको समाज हो। यो समाजलाई विशृङ्खलता ल्याउनको लागि केही जातीय राजनीति गर्नेहरू होइन, विदेशीबाट फन्ड प्रयोग गर्ने साथीहरू एकदम धुरन्धर किसिमले लागेका थिए, तर इलामेली जनताले त्यसलाई रिजेक्ट गरिदिएका छन् र म अत्यन्तै खुसी छु यतिखेर कि सुदूर पूर्वले जातीय राजनीतिको एन्ड गरिदियो अहिले।
तर यति भनिरहँदा त्यो कहाँनिर चाहिँ त्यो बिग्रियो? जस्तो हिजो कोशी प्रदेश नामाकरणको विषयमा कुरा गर्दै गर्दा एमाले त लखेटिएको हो, ढुङ्गा हानिएको हो, पार्टी अध्यक्षमाथि आक्रमण भएको हो, सचिवहरूमाथि आक्रमण भएको ठाउँ हो।
हो,
त्यतिसम्म उग्र पहिचानवादीहरू मतमा कन्भर्ट किन हुन सकेनन् र कहाँनिर बिग्रियो? केही बिग्रिएको हो या त्यो उग्र सचेतना भनेर भन्ने?
तोडफोड गर्नलाई मुभ, एउटा भिडले तोडफोड गर्न सक्छ, आतङ्क मचाउन सक्छ, त्यसलाई ठुलो मास चाहिँदैन, जसलाई हामी मुभ भन्छौँ। त्यो भिडको राजनीतिमा विश्वास गर्नेहरूले अब सर्वस्व मेरै भयो, मैले जितिहालेँ कि भन्ठान्या हुन्छ, तर आतङ्क मचाउनलाई धेरै मान्छे चाहिँदैन, दुई चारजना 8-10 जना मान्छेहरूले पनि आतङ्क मचाउन सक्छन्। आतङ्कको राजनीति पूर्वतिर सुरु भएकै हो। नेकपा एमालेका केही सदस्यहरू त्यसबाट भिक्टिम पनि भएका हुन् होइन। तर आम नागरिकले त किन फेरि नेकपा एमालेलाई नै विजय गराए त भन्दाखेरि नेकपा एमालेको एउटा स्ट्यान्स के थियो भने जातीय राजनीतिको विरुद्धमा म लाग्छु भन्ने नै मेसेज उसले फ्लो गरिरह्यो। यद्यपि उसैका विभिन्न किराँतसँग सम्बन्धित, धर्मसँग सम्बन्धित मधेसीहरूलाई मधेसी सङ्गठन बनाइदिएको छ, तामाङहरूलाई तामाङ सङ्गठन बनाइदिएको छ, नेवारहरूको नेवार सङ्गठन बनाइदिएको छ। यद्यपि ऊ आफै पनि जातीय सङ्गठन निर्माण गर्दै हिँडेको छ, त्यो केवल भोटको निम्ति। दुनियाँले यो बुझे कि यो त भोटको निम्ति राजनीति मात्रै गरे हो, यसले जातको राजनीति चाहिँ गर्दैन भनेर नेकपा एमालेलाई उसले गरेको नेगेटिभ कर्मको पनि पोजिटिभ फिडब्याक पायो उसले नेकपा एमाले।
त्यसको कता कता असर चाहिँ एमाले जस्तो अरू पार्टीहरूले रासोपाको आक्रामक चुनावी प्रचार प्रसार देखियो, मुडाकै स्वतन्त्र उम्मेदवारहरूकै त्यहाँ कन्सर्टदेखि लिएर विभिन्न एआईसम्म प्रयोग गरेर त्यहाँ चुनावी प्रचार प्रसार देखियो।
हजुर,
तर एमाले पनि त देखाउन सक्थ्यो नि। अहिले पनि प्रारम्भिक रूपमै हेर्ने हो भने त 10,000 बढी भोट भएको पार्टी हो नि त, उसले त आफ्नो शक्ति देखाउन सक्थ्यो इलाममा, तर त्यो गरेन। शान्त भएर त्यो मतदाता माझ या कार्यकर्ता रिझाउने माझ मात्रै लाग्यो, कार्यकर्ता बलियो बनाउने माझ लाग्यो। त्यसले केही असर पार्यो कि?
हेर्नुहोस्,
अर्थात् त्यसलाई कङ्ग्रेससँग पनि जोड्न सकिएला अर्कोपट्टि।
इमोसनल पोलिटिक्समा चाहिँ के हुन्छ भने सेन्टिमेन्टल पोलिटिक्समा चाहिँ भाषण भूषण हुँदैन। यसमा चाहिँ कहिले लुगा देखाइन्छ, मेरो श्रीमानको मृत्यु भयो, यी सेतो कपडा लगाएको छु भन्ने भयो, कोही श्रीमान जेलमा परेपछि श्रीमतीहरू ए मेरो त श्रीमान केही छैन होइन, मलाई भोट दिएर चुनाव जिताउनुहोस्, म त उइडो हुने भए होइन भनेर यसरी जाने भयो। यो इमोसनल पोलिटिक्समा चाहिँ, रिजनको पोलिटिक्समा चाहिँ भाषण भीषण र तर्क चाहिन्छ, त्यहाँ लजिक चाहिन्छ जहाँ रिजनको पोलिटिक्स हुन्छ होइन। हामीले चाहेको चाहिँ के हो भने रिजनको पोलिटिक्स होस्।
कपडा त रासोपाले पनि फटाएकै हो, भाँडा माझेकै हो, किन भएन उसको चाहिँ भन्ने कुरा आयो क्या।
अब त्यो चाहिँ अब रविजीको एउटा स्टन्ट, यो पहिला पनि उहाँले कुनै एउटा झुप्रो घरमा गएर भात खाएको फोटो उहाँले सार्वजनिक गर्नुभयो होइन, कतै यसो एक्ज्याक्टली त्यसै गर्नुहुन्थ्यो।
प्रचण्डकै स्टाइलमा हिजो प्रचण्डले पनि त्यस्तै गर्थे।
त्यसैले यो जुन फोटोग्राफी पोलिटिक्स होइन देखाएर अनिखेरि गर्ने भन्ने यो भिडियोग्राफी फोटोग्राफीको राजनीतिको चाहिँ अब अन्त्य हुनुपर्छ र त्यसबाट राजनीतिक दलहरूले पाठ सिक्छन्। अब हिजो एउटा समय थियो फेसबुकमा होइन कमेन्ट गर्दाखेरि राम्रो देखिने होइन, अर्कोलाई विपक्षीलाई भित्तामा पुर्याएर कमेन्ट गर्दाखेरि होइन आफ्नो मत बढ्ने, सोसल मिडियालाई व्यापक रूपमा दुरुपयोग गर्दाखेरि आफ्नो मत बढ्ने अनि आफ्नो नेताको ग्लोरिफाई गर्दाखेरि भगवान हो उसलाई केही गर्नु हुँदैन भनेर यो भगवानको ठाउँमा होइन हात यसो हल्लाएर होइन अनेक किसिमले यो पोस्टरहरू प्रकाशित गर्दाखेरि एक किसिमको साथीहरूले फाइदा लिएकै हुन् त्यसबाट। तर जनताले बिस्तारै अलिकति समय लाग्यो, 5-6 महिना, 1 वर्ष 1.5 वर्ष समय लाग्यो। अब केवल सोसल मिडियामा एक्टिभिटी देखाएर, सोसल मिडियामा गाली गरेर होइन, मिडिया पोलिटिक्स गरेर चाहिँ अब हुँदैन भन्ने कुरो त अहिले विभिन्न केही समूहहरूले पनि बुझे, केही राजनीतिक दलले पनि बुझे र केही व्यक्तिहरूले पनि जसले केही चुनाव स्वतन्त्र रूपमा जितेका छन् तिनले पनि बुझे। अब सोसल मिडियाको मिसयुज गरेर मात्रै चुनाव जितिँदो रहन्छ, कर्म नगरिकन हुँदैन भन्ने कुरो चाहिँ अहिले पनि अब यसले अलिकति छर्लङ्ग पार्यो र यो बडो राम्रो लेसन हो जनताको, राजनीतिक दलहरूको लागि।
जस्तो कङ्ग्रेस र एमाले दुई ठुला दलहरूका लागि इलाम र बझाङले दिने सन्देश के हो?
हजुर,
जस्तो कि बझाङमा नेकपा एमालेको विजय हुनु र इलाममा पनि त्यही खालको नतिजा देखिनुले अब एमालेको यो सफलतालाई कसरी विश्लेषण गर्ने र कङ्ग्रेसको दुरावस्थालाई कसरी विश्लेषण गर्ने, के सन्देश सिक्नुपर्छ उनीहरूले?
नेपाली कङ्ग्रेसले आफूलाई इन्ट्याक्ट गर्ने कुरो अहिले पनि गर्न सकेका छैन। आफूलाई आन्तरिक जुन एकता हो त्यो एकता गर्न सक्ने स्थिति उसको छैन र उसले अहिले के इन्फरेन्स ड्र गर्यो होला भने नेपाली काङ्ग्रेसले हामी गठबन्धनमा नगइकन चुनाव जित्न सक्दैनौँ भन्ने इन्फरेन्स उसले ड्र गरेको हुनुपर्छ पक्कै पनि। यद्यपि बझाङमा अलिकति मत उसको बेसी छ, तर तपाईँको इलाममा त उसले पाएको मतको आधा मत पनि त प्राप्त गर्न सकेन नि। उसको कम्पिटेटर त एउटा स्वतन्त्र उम्मेदवार होइन, डेकेन्द्रजी नै कम्पिटेटर हुनुभयो। त्यसैले उसले अब सम्भवतः शेरबहादुर देउवाजीको लाइन नेपाली काङ्ग्रेसमा अझ केही समय हाबी हुने देख्छु म। उनी अलायन्सवादी हुन्, गठबन्धनवादी हुन् होइन, गठबन्धन गर्नुपर्छ भन्ने सिद्धान्त नै उनको होला र गठबन्धनबाट चुनाव जित्दाखेरि चाहिँ अझ ओह्रालै लाग्ने हो पार्टीहरू, किनकि कसैको पनि सिद्धान्तमा मान्छेले इन्डिपेन्डेन्ट पार्टीको सिद्धान्तमा मत हाल्न पाउनुपर्छ।
यसमा अर्को रोचक पक्ष नि, जस्तो गगन थापाहरू त हामी एक्लै चुनाव लड्न सक्छौँ भनेर प्रतिवेदन लिएर जाने व्यक्ति हो।
हो,
यसपटक देउबाले उनीहरूलाई चान्स पनि दिएका हुन्, आफू एकपटक पनि इलाम पुगेनन्, तर गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला लगायतहरूलाई चुनावमा पठाए, तर पनि उनीहरूले जित्न सकेनन्। त्यो भनेको भित्रभित्रै उनीहरूले गुटबन्दी गरे कि त आएर चुनावमा जिताउँछु भन्ने नाममा कि त के गरे, किन चाहिँ त्यो भोट काङ्ग्रेस हो, डम्बर खड्का को हो त्यो अलग कुरा, तर मेरो पार्टी काङ्ग्रेस हो भनेर भोट हाल्ने कार्यकर्ताले समेत किन हाल्न सकेन?
काङ्ग्रेसको एउटा यो टेस्ट केस हो काङ्ग्रेसको लागि। काङ्ग्रेस कसरी हिँड्न सक्छ अब, काङ्ग्रेसको पपुलारिटी किन यसरी डिटोरिएट हुँदैछ र काङ्ग्रेस किन फेन्ट हुँदैछ, किन स्ट्रेन्थ लुज गर्दैछ, काङ्ग्रेसको लागि एउटा टेस्ट केस हो र उसले रिभ्यू गर्नुपर्छ। अब यदि रिभ्यू गरेन भने काङ्ग्रेस अझ ओह्रालो नै लाग्ने हो र नेपाली काङ्ग्रेस ओह्रालो लाग्दाखेरि एउटा कम्पिटेटिभ राजनीतिक दल तपाईँको ओह्रालो लाग्दाखेरि स्वाभाविक रूपमा डेमोक्रेसीमा एउटा च्यालेन्ज एउटा थपिन्छ। तर मलाई चाहिँ के लाग्छ भने सोसाइटी स्ट्याग्नेन्ट चाहिँ हुनु हुँदैन। जति तपाईँले तरङ्ग तयार गर्नुहुन्छ, सोसल डाइनामिक्सहरू जति तपाईँले तरङ्ग तयार गर्नुहुन्छ, सोसाइटी त्यत्तिकै अग्रगतितिर जाने हो। त्यसैले जुन किसिमले निर्वाचनमा मतहरू आइरहेका छन् यो एकदमै ठिक छ र यसले जनताको दूरदर्शिता, खास गरिकन इलामेली जनताको दूरदर्शितालाई अहिले देखिन्छ। र मैले नेकपा एमाले जसरी अहिले विन गरिराखेको छ दुवै क्षेत्रमा, सम्भवतः इलाम पनि उसको हातमा पोल्टामा पर्ला जस्तो लाग्छ। र जबसम्म नेकपा एमालेको पोल्टामा, नेकपा एमालेको प्रोटेक्सनमा राष्ट्रिय स्वतन्त्र पार्टी बसिरहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्तिकै कमजोर हुन्छ र उसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रोटेक्सन गरिरहने सम्भावना मैले देखेको छु।
ए
नेकपा एमालेको एउटा रणनीति जति प्रोटेक्सन गरिरहन्छ त्यत्तिकै आफू बलियो हुने यो रणनीति नेकपा एमाले लिन सक्छ।
आफू बलियो हुने
र
भनेको त्यो रणनीति भनेको सत्ता मार्फत सफल भइरहेछ भन्ने हो।
एकदमै एकदमै
किनभने नत्र त चार चारजना मन्त्री, गृहमन्त्री लगायत जम्बो टोली, 6 सांसदको टोली त 3 महिना अघिदेखि नै इलाममा थियो। त्यति हुँदासम्म पनि रासोपाले चाहिँ सम्मानजनक भोट समेत ल्याउन नसक्नुले भनेको ठुला दलले प्रयोग गरेर विकल्प भनिएका दलहरूलाई कमजोर बनाउने अर्को षड्यन्त्र गरिरहेछन्।
एकदमै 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 जति अरू कम्पिटेटरहरू कमजोर भए एमाले र काङ्ग्रेसको लागि त त्यत्तिकै खुदो हुने भयो नि त, त्यत्तिकै राम्रो हुने भयो। त्यसैले विभिन्न किसिमले जस्तै तपाईँ पश्चिमबाट उदाएको नागरिक उन्मुक्ति पार्टी ऊ क्रमशः विलयको स्थितिमा जाँदैछ, क्रमशः कमजोर हुँदैछ र सम्भवतः 3-4 वर्षमा त्यो पार्टीको अस्तित्व सायद नरहन सक्छ। अलिकति अस्तित्वमा देखिएको नागरिक के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई अब नेकपा एमालेको साथ भएन भने ऊ कुनै पनि बेला छिन्न भिन्न हुने स्थितिमा अब पुग्ने स्थिति छ। पूर्वबाट उदाएको अर्को एउटा राजनीतिक दल सीके राउतजीहरूको भोटको परिणाम हामी हेरौँ, त्यो स्थिति उनीहरूको लाजमर्दो, एउटा होनहार मान्छेबाट होइन, एउटा भविष्य देखेको नेता, त्यस्ता नेताहरूबाट परिचालित भएका, सञ्चालित भएका दलहरूमा यो जति यिनीहरूलाई कमजोर पार्न सक्यो, उनीहरूलाई कमजोर पार्न सक्यो, नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यत्तिकै मजबुत हुन्छन्।
जस्तो रासोपाको एउटा तथ्य भन्ने या भाष्य भन्ने त्यसलाई चितवन लगायत सहरी क्षेत्रमा जब निर्वाचनमा उसले जित हात पार्यो त्यति बेला उसमाथि यो खहरे भेल हो र पपुलिस्ट भोट हो, यो विकल्प हो, यो वितृष्णाको भोट हो, यो कुनै सिद्धान्तको भोट होइन भनिन्थ्यो। तर त्यसलाई उपनिर्वाचनले केही हदसम्म काट्ने प्रयास गर्यो। त्यो सहरी क्षेत्रमा मात्र होइन है, तनहुँले पनि रासोपाको मान्छेलाई छान्न सक्छ, त्यहाँ पनि सचेत मतदाता छन्, सहरी क्षेत्रमा मात्र चाहिँ रासोपाको प्रभाव छैन भन्ने सन्देश दियो। फेरि इलाममा जाँदाखेरि त्यो तनहुँको सन्देश इलामले दिन सकेन। यो बिचमा रासोपाको कमजोरी र त्यो खालको माहौल बनाउन नसक्नुका कारणहरू के हुन सक्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी दुईटा उपनिर्वाचन जित्यो, त्यतिखेर रवि लामिछानेजी चितवनमा चुनाव लड्दै हुनुहुन्थ्यो। उहाँले 32-33 दिन गृह मन्त्रालय चलाउँदाखेरि सुधारका प्रयासहरू गरेको सन्देश चितवनवासीले प्राप्त गरे। के सुधारको सन्देश, के सुधार गर्न खोजेको थियो रविजीले, त्यो कसैलाई सोध्ने फुर्सद भएन। र तर सुधारको सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मिडियाहरू मार्फत, च्यानलहरू मार्फत दिन सक्यो।
दिन सक्यो।
जहाँसम्म यो तनहुँको निर्वाचन छ, तनहुँको निर्वाचनमा काङ्ग्रेस पार्टीबाट भर्खर प्रवेश गरेका, काङ्ग्रेस पार्टीकै काखमा हुर्किएका, काङ्ग्रेसी मानसिकता बोकेका र काङ्ग्रेसी सिद्धान्तबाट दीक्षित प्रतिष्ठित भएका एकजना अर्थशास्त्री, युवा अर्थशास्त्री चुनावमा लड्नुभयो र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको रापताप त्यतिखेर कायम नै थियो। त्यो अवस्थामा एउटा सामान्य कार्यकर्तालाई नेपाली काङ्ग्रेसले उम्मेदवार बनायो तनहुँमा। फलस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको विजयलाई त्यसले अलिकति सपोर्ट गर्यो। तर आज 1.5-2 वर्ष पछाडि जुन निर्वाचन भयो, त्यो निर्वाचनबाट त अब यतिखेर चाहिँ हो राष्ट्रिय स्वतन्त्र पार्टीको, एमालेको, काङ्ग्रेसको पपुलारिटी टेस्ट गर्ने माध्यम हो यो अहिले। त्यसमा नेकपा एमाले जुन बाजी मारेको छ र उसले आफूलाई अहिले पनि म जनताको बिचमा लोकप्रिय छु, दुवै सिटमा काङ्ग्रेसले जितेको ठाउँमा पनि एमाले जितेको छ र अहिले आफूले जितेको ठाउँ पनि उसले अर्कालाई दिने स्थिति छैन। यसको मतलब हो नेकपा एमाले अहिले पनि म अहिले पनि जनताको बिचमा पपुलर छु र म इन्डिपेन्डेन्ट इलेक्सनमा जान सक्छु र म चुनाव जितेर सरकार बनाउन सक्छु भन्ने एउटा हैसियत उसले फ्लो गर्न सक्छ। तर के हामीले बिर्सिनु हुँदैन भने पटक पटकको पपुलर म्यान्डेटबाट आएको शक्ति जो नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस हो, त्यसले पपुलर वर्क गर्न सकेको छैन। त्यसैले नेकपा एमाले के बुझ्नुपर्छ भने भिड जम्मा गरेर चुनाव जित्न त सकिन्छ, तर देश परिवर्तन गर्न सकिँदैन। अहिले नेकपा एमालेको च्यालेन्ज के हो भने यत्रो भिडले जसले मलाई समर्थन गरिरहेको छ पटक पटक, होइन, यत्रो भिडले जो मलाई समर्थन गरिरहेको छ, देश परिवर्तन गर्नलाई मैले किन सकिनँ भनेर अब आफूतिर फर्किनुपर्ने, आफूतिर मूल्याङ्कन, स्वमूल्याङ्कन गर्नुपर्ने स्थिति मैले नेकपा एमालेको, राष्ट्रिय स्वतन्त्र पार्टीको देखेको छु।
एमाले वा रासोपा? रासोपा। ओके, अब यति भनिरहँदा चुकेको चाहिँ केमा हो? इलाममा उम्मेदवार छनौटमा चुक्यो कि? जस्तो तनहुँकै अवस्था हेर्ने हो भने कङ्ग्रेसका स्वर्णिम वागले रासोपामा आउँदा उनले कङ्ग्रेसको मत तानेर निर्वाचन जित्न सके, तर इलाममा माओवादीका चाहिँ मिलन लिम्बूले त तान्न सकेनन्। र उम्मेदवार छनौटमा चुक्यो कि यो सहकारीको मुद्दाले जवाफ दिँदा अलिक त्यसले समस्या पार्यो कि सरकारमा जानुले समस्या पार्यो कि, समस्या पारेको पाटो चाहिँ के?
यो सेलिब्रेटी राजनीति, सेलिब्रेटी पोलिटिक्स चाहिँ नेपाल र भारतमा फाप्ने मैले देखाएको छैन। भारतमा पनि ठुल्ठुला दिग्गज सेलिब्रेटीहरू चुनाव जिते तर राजनीतिमा हारे, होइन, उनीहरू सिन आउट भए। नेपालमा पनि सेलिब्रेटी पोलिटिक्सहरू जस्तै पोलिटिसियनहरू जस्तै रविजी भयो, उनलाई पनि राजनीतिमा आउनु त भयो तर टिक्न गाह्रो छ, त्यति सजिलो छैन। तपाईँले अघि नै भनेका जस्ता विभिन्न मुद्दाहरू, मुद्दै मुद्दाको चाङमा रविजी पर्नुभएको छ। त्यस्तै मिलन लिम्बू पनि सेलिब्रेटी पोलिटिक्स गर्न आउनुभयो, होइन, कुनै एउटा मिडियामा कराइरहने मान्छे राजनीतिमा हाम फाल्नुभयो। र हिजो उहाँको ब्याकग्राउन्ड चाहिँ हिजो पनि होइन जनजाति टाइपको, होइन, अथवा जातीय राजनीतितिर बढी झुकाव राख्ने मान्छेको रूपमा आम नागरिकले चिनेकै हुनु उनलाई। त्यसैले एकातिर तपाईँको उनको ब्याकग्राउन्ड जातीय राजनीतिको ब्याकग्राउन्ड, अर्कोतर्फ उनको सेलिब्रेटी।
अर्काको मुद्दालाई व्याख्या गर्नु र मुद्दा आफै निर्माण गरेर सोल्युसन गर्नु चाहिँ दुईवटा फरक कुरा हो। त्यसैले सेलिब्रेटी पोलिटिक्स अथवा ग्ल्यामर वर्ल्डबाट आएका साथीहरू, जस्तै काठमाडौँ महानगरपालिकाका मेयर जो ग्ल्यामर वर्ल्डबाट आउनुभयो होइन, सेलिब्रेटी राजनीति, उहाँलाई काम गर्नलाई त्यति सजिलो अहिले पनि छैन, हिजो पनि थिएन र भोलि पनि हुँदैन। त्यसैले तपाईँको नेपाल र भारतमा चाहिँ सेलिब्रेटी पोलिटिक्स र विश्वमा पनि सेलिब्रेटी पोलिटिक्सको भविष्य छैन।
भनेको इलामले सिकाएको पाठ भनेको सेलिब्रेटी वा पत्रकार रवि लामिछाने मात्रै नेता बन्न सक्छन्, अरू कुनै सेलिब्रेटी वा पत्रकार नेता बन्न रासोपाबाट नआऊ भन्ने हो।
सेलिब्रेटी रवि लामिछानेजीलाई पनि त सजिलो त छैन नि त, एकचोटि नेता त हुनुभयो, तर उहाँ राजनीतिमा टिकिरहन त उहाँलाई त अप्ठ्यारै छ नि अहिले त, किनकि मुद्दै मुद्दाको चाङमा त उहाँ हुनुहुन्छ। त्यसैले कतै न कतै माओवादी र एमालेको प्रोटेक्सन कहिले खोज्ने, कहिले को कसको उहाँ प्रोटेक्सन खोज्नै व्यस्त हुनुहुन्छ, कताबाट प्रोटेक्टेड म हुन्छु भन्दै व्यस्त हुनुहुन्छ। त्यसैले राजनीतिमा एकचोटि चुनाव जित्नु एउटा कुरा भयो, टिकिरहनु अर्को कुरा भयो। म चाहन्छु नेपालमा काङ्ग्रेस र एमालेलाई च्यालेन्ज गर्न टिकिरहने राजनीतिज्ञ चाहिन्छ र त्यसको निम्ति क्लियर फिलोसफी, क्लियर भिजन, त्यसको निम्ति क्लियर अर्गनाइजेसनल स्ट्रक्चर हामीले नबनाइकन राजनीति चल्दैन। त्यसैले राजनीति भनेको जङ्गलमा गाईबस्तु छोड्या जस्तो चर्न जाने होइन। राजनीति भनेको स्कुलिङले, फिलोसफीले, इथिक्सले, मोरालिटीले चल्ने हो र त्यसको अभाव नेपालमा छ। र तपाईँले यदि हामीले अहिले पनि राजनीतिलाई मोरल बेस्ड नगराउने हो भने, इथिक्स बेस्ड नगराउने हो भने, राजनीतिलाई ट्रान्सपेरेन्ट र एकाउन्टेबल नबनाउने हो भने यो डेमोक्रेसीले त धिक्कारै भन्छ नि।
ओके, अब मिसन 84 को मत परीक्षणको रूपमा या मत सर्वेक्षणको रूपमा यो चुनावलाई सबै दलले लिए, यो आधारले हेर्ने हो भने मिसन 84 को एजेन्डा स्थापित गर्नमा को कति सफल?
नेकपा एमाले यसमा बढी सफल देखिन्छ र चतुर खेलाडीहरूको पार्टी हो नेकपा एमाले। त्यसैले मिसन 84 भन्नुहोस् या 84को इलेक्सन, आउँदो इलेक्सन जो 3 वर्ष पछाडि, चान्चुन 3 वर्ष पछाडि हुँदैछ, त्यो बिचमा के कस्ता खेलहरू हुन्छन् त्यो खेल हेर्न त बाँकी नै छ। किनकि यहाँ प्रत्येक दिन घटनाहरू क्रिएट हुन्छन् र पछिल्ला घटना हराउँछन्। अघिल्लो घटना नयाँ नयाँ क्रिएट हुने देश हो नेपाल, नयाँ नयाँ इस्युजहरू होइन, नयाँ नयाँ तरिकाका स्क्यान्डलहरू आउने ठाउँ हो यो। अब यो 3 वर्ष कसरी जान्छ त्यो त हेर्नै बाँकी छ, किनभने प्रधानमन्त्री उथलपुथल ल्याउँछु भन्ने प्रधानमन्त्री हामीसँग हुनुहुन्छ, मिनेट मिनेटमा उथलपुथल ल्याउनुहुन्छ उहाँले। अब यो उथलपुथलले कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। तर आजको दिनमा मिसन 84 भन्ने साथीहरूमा सबभन्दा सफल नेकपा एमाले र त्यसका चतुर खेलाडी केपीजी देखिनुहुन्छ। बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84 उसले रिभ्यू नगरिकन मिसन 84 अब सफल हुँदैन।
भनेको इलाम 2 भनेको यही अवस्था हो भने ओह्रालो यात्रा हो, सच्चौ भन्ने सन्देश हो रासोपाको।
कसको निम्ति? एकदमै एकदमै।
नेपाली कङ्ग्रेसले सिक्नुपर्ने चाहिँ के रहेछ?
नेपाली कङ्ग्रेसले आफूलाई धेरै नै करेक्सन गर्नुपर्छ। जो नेपाली कङ्ग्रेसमा सामन्ती चरित्र छ, फ्युडल माइन्डसेट छ, दादागिरी शैली छ, गुन्डागर्दी शैली छ, त्यो उसले हटाउनै पर्छ। नेकपा के अरे नेपाली काङ्ग्रेसले त्यही शैली, लगभग त्यही मुद्दा, त्यस्तै शैली, त्यही चरित्र तपाईँको नेकपा माओवादी, त्यही चरित्र राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले देखिन्छ। र यी तिनवटा पार्टीहरूभन्दा नेकपा एमाले अलिकति फरक, अलिकति सौम्य तरिकाको राजनीति गर्ने, देख्दाखेरि सौम्य तर भित्रभित्र अत्यन्तै भ्रष्ट, नदेखिने, इन्डाइरेक्टली पिपुलको यहाँ दुईवटा चरित्र मैले देखेको छु। केही राजनीतिक दलहरू, एक किसिमका राजनीतिक दलहरू जनतालाई सोझै थर्काएर टेरोराइज गरेर एक्सप्लोइट गर्छन्। त्यसमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी जनतालाई सोझै थर्काएर, सोझै च्यालेन्ज गरेर जनतालाई एक्सप्लोइट गर्ने पार्टीहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी त्यही तेस्रो भाइ राष्ट्रिय स्वतन्त्र पार्टी पर्छ। नेकपा एमाले सोझै थ्रेट गर्दैन, इन्डाइरेक्टली ट्याक्स, जनतालाई ट्याक्स लगाउने र ट्याक्सलाई इन्जोय गर्ने। त्यसैले जनतालाई शोषण गर्न त जम्मै लागेकै छन् नि, जनतालाई आतङ्कित पार्न त जम्मै लागेकै छन्। एउटाले कम आतङ्क पार्छ, अर्कोले धेरै आतङ्क पार्छ। त्यसैले जनताले छान्दाखेरि कमसेकम कम आतङ्क पार्नेले मलाई शासन गरोस् भन्ने किसिमको आम कम फटा, इन्डाइरेक्टली उसले सोझै, नेकपा एमाले सोझै वारफेयर गर्दैन नि।
फटामा पनि अलिक कम फटा होस्,
तपाईँले हेर्नुहोस् न, अहिले चुनावमा पनि त, इलामको चुनावमा उसले सोझै कसैलाई काहीँ ह्याम्पर गरेको छैन। बरु राष्ट्रिय स्वतन्त्र पार्टी र होइन म पनि के पहिचानवादी हुँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू जानुभयो, म छक्क परेँ। पहिचानको राजनीति, सिद्धान्तहीनता भनेकै यही हो। पहिचानको राजनीति तपाईँले गर्नुहुन्छ भने के फरक भयो त त्यो मुडोको चुनाव चिन्ह मुडो बोक्ने साथी र होइन घन्टीमा के फरक भयो?
समर्थन गरे भएको।
के फरक भयो?
एउटै समाहित भएको भए भइहाल्थ्यो नि। त्यसैले म पनि पहिचानवादी हुँ पहिचानवादी भने के? जसले कास्टको पोलिटिक्स गर्छ, जसले जेन्डरको पोलिटिक्स गर्छ, जसले एज क्याटेगोरीको पोलिटिक्स गर्छ, जसले कास्टको पोलिटिक्स गर्छ, निश्चित जात ठिक, निश्चित भाषा ठिक, निश्चित तपाईँको होइन लुगा ड्रेसअप ठिक, कस्ट्युम निश्चित ठाउँ ठिक, म चाहिँ मधेसी त्यसैले म पहाडी, यो यसले त देशलाई विभाजन गर्ने हो।
धर्म,
र यो तपाईँको यो जुन डिफ्रेन्सेसलाई इन्क्लुजन गर्दा गर्दै त्यसलाई म्यानेज गर्दा गर्दै देशको ठुलो हिस्सा, ठुलो बजेट त त्यो म्यानेज गर्न जान्छ। त्यसैले कास्ट पोलिटिक्स त यो त अभोइड गर्नुपर्ने चिज हो। तर रविजीहरूले उहाँ गएर भनिदिनु भयो म पनि पहिचानवादी हुँ भनेर,
त्यो विद्वेष फैलाउने राजनीति नेपाली जनताले वा नेपाली माटोले त्यो थेग्न सक्दैन
आउटराइट रिजेक्टेड भयो एकदमै।
भन्ने इलाम दुईले सन्देश दियो। हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर गोपीलाल न्यौपाने, राजनीतिक विश्लेषक। उहाँसँग हामीले विशेष गरी इलाम 2 केन्द्रित उपनिर्वाचन, बझाङ र इलाम केन्द्रित रहेर संवाद गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। नमस्ते।